एउटा छिमेकमा महामारी फैलियो भने अर्को छिमेकलाई दुख्छ। कोरोना भाइरस संक्रमण मुक्त गर्नुपर्ने आज मानवीय चुनौती भएको छ।
दुःख सुखको साथी हो, हामी सबैको साथी, सधैँ चाहिन्छ एकअर्कालाई छिमेकी। आज हामी यो हाम्रो एकदमै भरपर्दो, हाम्रो सबैभन्दा नजिकको र हाम्रो छिमेकी चाइनामा भइराखेको यो कोभिड-19 भाइरसको सङ्क्रमण र त्यसबाट भएको जनधनको क्षतिमा हामी चाहिँ ऐक्यबद्धता त्यहाँ उहाँहरूले गर्नुभएको जुन साहसपूर्ण कदम छ, यो रोगबाट, यो महामारीबाट बच्नको लागि, आफ्ना जनताहरूलाई बचाउनको लागि र विश्वलाई नै, विश्व समुदायलाई नै बचाउनको लागि जुन किसिमको एकदम सराहनीय काम गरिराख्नु भएको छ र लगातार यो भाइरसको प्रकोपसँग लडिराख्नु भएको छ, जुझिराख्नु भएको छ, उहाँहरूप्रति चाहिँ ऐक्यबद्धता जनाउनको लागि हामी सधैँ साथ साथ छौँ, हिजो पनि साथ थियौँ, आज पनि साथ छौँ भनेर ऐक्यबद्धता जनाउनको लागि आज हामी यहाँ भेला भइरहेका छौँ। र यो आयोजकज्यूहरूलाई म एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामी सबैजनाले छिमेकी भनेको दुःख सुखको साथी हो, हामी सबैको साथी, सधैँ चाहिन्छ एकअर्कालाई छिमेकी। हाम्रो आपद पर्दा उहाँहरू जहिले पनि अगाडि आउनुहुन्छ, अग्रपङ्क्तिमा हुनुहुन्छ हामीलाई सहयोग गर्न। र हामी पनि हर तरहले हाम्रो मानवीय सहयोग हुनसक्छ कि हाम्रो नैतिक समर्थन हुनसक्छ, जसरी हुन्छ हामी चाहिँ उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ र ऐक्यबद्धता जनाउन चाहन्छौँ भनेर यो सन्देश दिनको लागि पनि आज हामी यहाँ उपस्थित भएका छौँ। र म उहाँहरूको यो एकदमै जनधनको क्षतिमा उहाँहरूले बेहोर्नु भएको अपूरणीय क्षति प्रति पनि हामी चाहिँ समवेदना प्रकट गर्न चाहन्छौँ। र अब उहाँहरूले जुन किसिमले यो भाइरस विरुद्ध लडाइँ लडिरहनु भएको छ त्यसमा हामी साथ छौँ भनेर हाम्रो ऐक्यबद्धता पनि जनाउन चाहन्छौँ। धन्यवाद।
हामी हाम्रो छिमेकी मित्र राष्ट्र जनवादी गणतन्त्र चीनमा भएको यो महामारी कोभिड-19 द्वारा जुन खालको क्षति, जुन खालको भयावह सिर्जना गरेको छ र त्यसका विरुद्ध जसरी एउटा व्यवस्थापनका साथ मित्र राष्ट्र चीनले त्यसको सामना गरिरहेको छ, त्यसप्रति हार्दिक हार्दिक ऐक्यबद्धता जनाउनका निम्ति दुईवटा संस्थाहरू, एउटा Nepal China Himalayan Friendship Society Natives Nepal र Foundation for Trans Himalayan Research and Study दुईटा संस्थाद्वारा यो एउटा कार्यक्रमको आयोजना गरिएको छ र म सम्पूर्ण महानुभावहरूलाई हस्ताक्षर गरेर यसमा ऐक्यबद्धता जनाइदिनका निम्ति म हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
नागरिक ऐक्यबद्धता समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू, विशेष त मैले देखिराखेको छु भर्खरै चाइनामा कोरोना भाइरसको प्रकोपलाई नजिकबाट देखेर आउनुभएका जुन नेपाली विद्यार्थीहरू हुनुहुन्थ्यो, ऊ यहाँ नेपाल आउनुभएको छ। ती सम्पूर्ण विद्यार्थीहरू र सर्वसाधारण जनसमुदायहरू, विद्यार्थी भाइबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र भद्र महिला तथा सदनवृन्द र नेपालमा बसोबास गर्ने चिनिया साथीहरू सबैलाई आयोजकको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। हो, हामीलाई थाहा छ, एउटा छिमेकमा महामारी फैलियो भने अर्को छिमेकलाई दुख्छ, पीडा हुन्छ र अत्यन्त संवेदनशील बन्छ। आज हाम्रो उत्तरी छिमेकी कोरोना जस्तो घातक भाइरसद्वारा अत्यन्त सङ्क्रमित भएको छ। अहिले म उभिरहेको बेलामा 2450 मान्छेहरू मरेको तथ्याङ्क आइरहेको छ। 74,000 मान्छेहरू सङ्क्रमित भएका छन् र चिनिया सरकार, चिनिया कम्युनिस्ट पार्टी र त्यहाँको राष्ट्रपति सी जिनपिङले यो कोरोना भाइरसको विरुद्धमा, यो सङ्क्रमणको विरुद्धमा अत्यन्त अत्यन्त गम्भीर ढङ्गले त्यसको विरुद्ध लागिरहनु भएको छ। यो सङ्क्रमण रोक्नको लागि जुन खालको प्रयत्न चिनिया सरकारले गरेको छ, चिनिया स्वास्थ्य कर्मीहरूले गरेका छन्, यो कदमप्रति म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विश्वभरिका मानव जनसमुदायलाई जुन ढङ्गले यो कोरोना भाइरसले आज चीन मात्र होइन, कोरिया, जापान, अमेरिका, इरान लगायत थुप्रै देशहरू सङ्क्रमित हुँदैछन् र यो सङ्क्रमण मुक्त गर्नुपर्ने आज मानवीय चुनौती भएको छ। यो मानवीय चुनौतीमा एउटा मुलुक विशेषको लाई केही प्रकोप पर्यो भनेर आँखा चिम्लेर बस्ने बेला आएको छैन। हामीले आज सिङ्गो मानव जातिलाई बचाउनु पर्नेछ। यो भूमण्डलीय करणको क्रममा काहीँ पनि भाइरस सङ्क्रमण हुनुबाट हामीले जोगाउन सक्दैनौँ। यो चुनौतीपूर्ण स्थितिमा सिङ्गो नेपाली जनताहरू यो सङ्क्रमणको विरुद्ध लाग्नको लागि, चिनिया जनताप्रति एकबद्धता जाहेर गर्नको लागि, चिनिया प्रयासको चाहिँ हामीले चाहिँ सराहना गर्नको लागि, चिनिया प्रयासलाई चाहिँ सहयोग र सोलिडारिटी व्यक्त गर्नको लागि हामी उपस्थित भएका छौँ। र म फेरि पनि आग्रह गर्न चाहन्छु, आज एक ठाउँ मुलुकको विश्वको एक ठाउँमा भएको महामारीले सिङ्गो मानव जातिलाई असर गर्छ, सिङ्गो अर्थतन्त्रलाई असर गर्छ, सिङ्गो राजनीतिलाई असर गर्छ, सिङ्गो सामाजिक संरचनालाई असर गर्छ। त्यसले गर्दा आजको प्राइम र महत्त्वपूर्ण काम भनेको यो कोरोना भाइरसको रोकथाम हो र छिटोभन्दा छिटो वैज्ञानिकहरूलाई आह्वान गर्न चाहन्छु, छिटोभन्दा छिटो र छिटोभन्दा छिटो चाहिँ यो सङ्क्रमण रोक्नको लागि यो भाइरस विरुद्धको खोप आज हामीले तयार गर्नुपर्ने चुनौती छ। यो मानव जातिको चुनौती हो, यो स्वास्थ्य कर्मीको चुनौती हो, यो अनुसन्धानदाताहरूको चुनौती हो। यो चुनौतीमा हामीले सफलता मिल्नुपर्छ। यो सफलता मिल्नु भनेको सिङ्गो समाजलाई, सिङ्गो पृथ्वीलाई कोरोना भाइरसबाट मुक्त गर्नुपर्ने हो। यसको लागि हामी सबै साथमा साथ छौँ र म फेरि पनि आग्रह गर्न चाहन्छु, नेपाल चीन सम्बन्ध हिमाल जस्तै माथि छ। विपदमा साथ हाम्रो युगको साथी हो, चीन त्यही साथी हो। त्यो साथीलाई आज हामीले गिलामा बसेर रमित हेर्ने होइन, त्यसलाई सहभागिताबाट सहयोग गर्नुपर्ने म आग्रह गर्न चाहन्छु। र संसारका राजनीतिक कर्मीहरूलाई, संसारका रिसर्चरलाई गिलामा बसेर रमित नबन्नु र चीनको मात्रै समस्या हो भनेर प्रतिक्रिया जनाउने, चीनको मात्रै यसको चाहिँ विपद हो भनेर सोची काम गर्यो भने मानवता विरुद्धको अपराध हुन सक्छ। यो अपराधबाट मुक्त हुन म आग्रह गर्दै फेरि एकपल्ट चिनिया सरकार, चिनिया जनताप्रति हार्दिक एकबद्धता जाहेर गर्न चाहन्छु र चीनमा अहिले कोरोना भाइरसबाट सङ्क्रमित मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यसबाट पीडित, प्रकोप पीडित रोगीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै चीनप्रति म हार्दिक जाहेर गर्दै अब सबै साथीहरू यो क्यान्डल बाल्नको लागि माथि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दै यो क्यान्डल बालिसकेपछि यो कार्यक्रम समापन हुने पनि घोषणा गर्छु। धन्यवाद।